हेलो साथीभाइहरू होइन, तपाईँहरूलाई गुड मर्निङ है, अनि धेरै धेरै स्वागत छ मेरो ब्लगमा है। अन्त आजदेखिको चाहिँ स्टार्ट हुँदैछ मेरो ब्लग कन्टिन्यू होइन। यो चाहिँ मेरो फर्स्ट ब्लग हो आजको होइन। आजदेखिको चाहिँ खतरै हुन्छ, ब्लग स्टार्टिङ हुन्छ, जे पनि हुन्छ होइन, ब्लगमा आउँछ होइन। अन्त आज चाहिँ 11:30 भयो मर्निङ होइन, बिहान। अन्त मेरो ड्युटी पनि त्यस्तै 12 बजी छ। अन्त आज उठाइ पनि अलिक ढिलो भयो। अन्त भान्जाले चाहिँ अलिक मेरो लागि चाहिँ हल्कै हो, रोटीसोटी बनाउँदैछ आइटम होइन भान्जा। अन्त टक्कै भान्जा रोटी बनाउँछ, यहाँनिर चाहिँ टक्कै मेरो अब के भन्छ, टिफिन लानु पऱ्यो हो मैले हो। भान्जाले पिलिक्कै हेर्छ फेरि टिफिन भन्ने बित्तिकै हो। कतिवटा लानु हो भान्जा? हँ? कतिवटा लानु?
लानु न दुईटा जस्तो।
दुईवटा पनि लानु? यो तिमीले खाऊ कि? मोटा मोटा पोलेछ नि त हौ, हेर्नुहोस् त सायद। यस्तो यत्तिको रोटी खायो भने चाहिँ फेरि हाम्रो भान्जा जस्तो हुन्छ बडी फेरि। हो, यस्तो हुन्छ त। हो, कतिवटा लानु पर्ने भन त भान्जा? छवटा। छवटा लाग्दैन साथी हो, होइन? टिफिन त लानु पऱ्यो, होइन? अब चपचुपचुप छैन भने त काम गर्नु सकिँदैन होला, होइन? टिफिन पनि भयो हो। अन्त सब्जी त अलरेडी मैले प्याक गरिसकेको थिएँ, सब्जी फेरि अर्कै छ फेरि हाम्रो फेरि हो। पुरा हेल्दी हेल्दी हो सब्जीहरू पनि। सब्जी के हो यो? चाना, हल्का ड्राई चाना छ यहाँ। अलिकति लाइटको पनि प्रब्लम भयो त है। अन्त चाना चाहिँ केमा हाल्दा खानु पऱ्यो, अलिक नास्ता पनि गर्नु पऱ्यो होइन। सो यो चाहिँ मेरो डेली ब्लगिङको स्टार्टिङ हो गाइस होइन। सपोर्ट चाहिँ गर्नु पऱ्यो तपाईँहरूले होइन। अन्त के हो र होइन, सपोर्ट त गर्नै पऱ्यो भनौँ न, अहिलेसम्म गर्नु त गरिरहेको छ होइन। तर डेली ब्लगिङमा चाहिँ थिएन, रियाक्सन भिडियोमा ज्यादा आउँदै थियो होइन। अब चाहिँ मेरो लाइफको भिडियो पनि आउँछ होइन, लाइफस्टाइलहरू होइन। अन्त भानी सुत्ने ओछ्यान चाहिँ यही हो। अब बिहान अब हामी जस्तो छोडेको त्यस्तो हुन्छ बेलुकासम्म पनि हो। यत्रै छ रुम पनि होइन, केटाहरू बस्ने रुम कस्तो पनि होस् अन्त होइन। अब यस्तै रुमबाट मात्रै भिडियो बनिन्छ मेरो हो। रोटी यता ल्याउ न भन्छ, यहीँ राखेर खाइदिउँ है। अन्त हल्का ब्रेकफास्ट गर्नु पऱ्यो। तातो। बिहान चाहिँ हाम्रो डेली रोटी नै बनिन्छ क्या। अब म खाजा 12 बजी, के भन्छ, 12 बजीको खाना पनि म रोटी नै लगेर जान्छु होइन। अन्त बिहान पनि रोटी नै बनिन्छ। दामी टेस्टी बनाएको। कतिवटा छ रोटी होइन?
अब तिनवटा।
तिनवटा छ? म दुईवटा मात्रै खान्छु। मैले फिलहाल डाइटिङमा छु क्या, रोटी चाहिँ म दुईवटा मात्रै खान्छु, मन पर्दैन त्यहाँदेखि धेरै खाने। भान्जा के छ भन तिम्रो?
मेरो केही छैन।
हँ?
मलाई कहिले खाना खाएर सुत्नु भइसक्यो।
हाम्रो कमेडी भिडियो कहिलेदेखि आउँछ भन त? ए सुन क्या, के हो भने नि, हाम्रो कमेडी भिडियो पनि चल्दै थियो होइन, भान्जाको नाइट ड्युटी पऱ्यो होइन, कमेडी भिडियो बन्द भयो हो, फेरि आउँछ कमेडी भिडियो। दामी बनाएको र भान्जा, घुम्ने त मजा मजाको चाना त।
टमाटर समाटर केही थिएन, आउने बित्तिकै।
मलाई थाहा थियो, के भन्छ, उठेर गएको थियो टमाटर ल्याउनु, सुतेर पनि फेरि उठेको थियो होइन, मलाई थाहा थियो। सब्जी चाहिँ खासै बनाएको छ, रोटीसँग चाना कस्तो दामी हुन्छ होला फेरि हो। A1। त्यो सबै कुरा प्याक भइगयो गाइस होइन। अब ड्युटी जानु लागि रेडी त गर्नु पऱ्यो होइन। अब ब्यागमा हाल्नु पऱ्यो मेरो अलिकति चारो होइन, बिना चारोको त फेरि हुँदैन होला हो। अन्त चारो हाल्नु पऱ्यो। भान्जा बिजी छ ओ भान्जा। ब्यागमा खाजा हाल्नु पऱ्यो होइन, अन्त यो पनि हाल्नु पऱ्यो।
हो, यो त रेडी भइगयो होइन। अन्त एउटा छ यहाँ, हामीलाई गभर्मेन्टले दिएको छ भनेर पर्फ्युम। पर्फ्युम कसरी लगाउनुपर्छ थाहा छ? हेर ल, पर्फ्युम चाहिँ यसरी लगाउनु गाइस। यो युनिफर्ममा चाहिँ, युनिफर्म चाहिँ लगेर जानु हुँदैन कि, यसरी छर्नु चाहिँ पर्छ पर्फ्युम चाहिँ। बास, यो पर्फ्युम जति नै लगाए पनि गनाउँदैन यार।
No, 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 no.
ल हो, झऱ्यो त हौ। अन्त हाम्रो भान्जा यहाँ छ। ल भान्जा, गएँ ल म ल। हँ? अन्त आज बेलुका के छ आइटम? साह्रै कालै देख्छ मानिसलाई त।
बाबालाई फोन गर्नु।
हँ? तिम्रोबाट केही छैन? हँ? गाह्रो छ मानिस, गाह्रो छ। ल है त गाइस है, अब ड्युटी जाने पनि टाइम भइगयो। सो अहिले चाहिँ के छ भने नि, हिँडाइ चल्दैछ मेरो के ड्युटीमा। आमामा, घाम यस्तो छ, जोड छ हिँडाइ हो। हिँड्नुपर्ने छ। गाडी एक्चुली बेचिहालेँ मैले होइन, गाडी त थियो नि, बेचिहालेँ हो, नयाँ गाडी किन्नुको लागि होइन। नयाँ गाडी किन्नुको लागि पनि अब निकै टाइम लाग्ने भयो होइन। अहिले चाहिँ म त खास त यही महिना निकाल्छु भनेर सोचेको थिएँ नि गाडी चाहिँ कि, यो महिना चाहिँ ननिकाल्ने भयो होइन। त अब कति लाग्ला, अब अझै 1-2 महिना बादमा चाहिँ निकाल्नु पऱ्यो भनेर सोचेको छु। घाम पनि यस्तो डरलाग्दो छ क्या, हिँड्नुपर्छ। ठिकै छ, ड्युटी त्यस्तो टाढो पनि छैन, नजिकमै छ क्या ड्युटी पनि होइन। अन्त त्यही हो, अलिअलि पानी पर्दाखेरि चाहिँ साह्रो पर्छ कि बाटोले गर्दाखेरि होइन, बाटो पुरै हिलो हुन्छ होइन, त्यही भएर साह्रो पर्छ। यस्तो घिनलाग्दो बाटो छ भाइ, धुलै धुलो क्या भाइ। त्यो चाहिँ कसरी जानुपर्ने, यस्तो डरलाग्दो बाटो। गाडी चाहिँ किन्नै पर्ने छ छिटै क्या यार। पानी पऱ्यो भने यस्तो घिनलाग्दो हुन्छ क्या बाटो, आमा। धुलै धुलो छ। एउटा गाडी आयो भने आमा, अर्को ट्रक आउँछ होइन, अब त्यो ट्रकले कति धुलो उडाउँछ। गाडी बेचेर चाहिँ बिजोगै भयो जस्तो लाग्छ मलाई क्या। अहिले चाहिँ बाटो चाहिँ यस्तो घिनलाग्दो बनाइरहेको छ, धुलै धुलो हुन्छ, घाम लाग्दाखेरि धुलो, पानी पर्दाखेरि चाहिँ यस्तो हुन्छ। मेरो फोनको त आहा। कालो भेषहरू लाएर नआउँदा पनि हुने, यो रोडमा चाहिँ नहिँड्दा हुन्छ कालो भेषहरू लाएर त। गाडी छिटै किन्नुपर्छ होला गाइज है। के लाग्छ तपाईँलाई भन्दाखेरि के भन्नु होइन। मैले फोन भिडियो बनाउँदा चाहिँ, भिडियो बनाउँदा पनि फोनै सेतो पनि सेतो भइसक्यो क्या धुलोले गर्दाखेरि क्या। भिडियो चाहिँ नबनाउला अहिले नै होइन। फोन बिग्रिने डर भयो मलाई पनि धुलोले गर्दाखेरि।